ओहो, अब नेपाल रित्तिने नै हो त, अस्ट्रेलिया प्रदेश नम्बर 8 बन्ने नै पक्कापक्की भएको हो त? मैले यत्तिकै भनिरहेको छैन, किनभने गत एक वर्षमा मात्र करिब 5000 जनाभन्दा बढी नेपालीहरूले नेपाली नागरिकता त्यागेर अस्ट्रेलियन नागरिकता लिएको अस्ट्रेलियाको होम अफेयर्सले चाहिँ एक तथ्याङ्क जारी गरेको छ। डिपार्टमेन्ट अफ होम अफेयर्सले सार्वजनिक गरेको तथ्याङ्क अनुसार सन् 2024 जुलाई 1 देखि सन् 2025 को जुन 30 अवधिमा 5398 नेपालीले चाहिँ नागरिकता लिएको, जुन चाहिँ नेपाली नागरिकता त्यागेर अस्ट्रेलियाको लिएको चाहिँ प्रष्ट रूपमा चाहिँ उक्त तथ्याङ्कको आधारमा बुझ्न सकिन्छ। पछिल्लो केही वर्ष यता अस्ट्रेलियामा बसोबास गर्ने नेपाली समुदायहरू बीच नागरिकता लिने क्रम उल्लेख्य रूपमा बढ्दै गएको देखिएको छ। स्थायी बसोबास पिआर प्राप्त गरेपछि नागरिकताको लागि आवेदन दिने नेपालीहरूको सङ्ख्या निरन्तर बढ्दो क्रममा रहेको छ। यसैबीच अस्ट्रेलियन डेको अवसरमा अथवा चाहिँ 26 तारिक सोमबारका दिन चाहिँ नेपाली सहित 19,000 जनालाई अस्ट्रेलियन नागरिकता प्राप्त गरिएको अस्ट्रेलियन होम अफेयर्सले बताएको छ। आर्थिक वर्ष 2025-26 मा नेपाली नागरिकता लिनेको सङ्ख्या अझ बढ्न सक्ने सम्भावना रहेको बुझिएको छ। शिक्षा, स्वास्थ्य, रोजगारी, व्यवसाय, स्थायी बसोबासका अवसरहरू, सुरक्षाका कारणहरू जस्ता कुराहरूले चाहिँ अस्ट्रेलियामा नेपालीहरूको आकर्षण बढ्दै गइरहेको समेत तथ्याङ्कले देखिन्छ। तसर्थ के अस्ट्रेलिया अब चाहिँ यसरी नै बढ्दै जाने हो, वर्षमा 5000, 2000, 8000, 10,000 गर्दै बढ्दै जाने हो भने नेपाल चाहिँ बुढाबुढी, बुढा बाआमा अथवा चाहिँ वृद्धहरूको अथवा बच्चाहरूको मात्रै ठाउँ, युवा र वयस्क भइसकेपछि विदेश पलायन, अमेरिका, अस्ट्रेलिया जस्ता देशहरू पलायन र नेपाल रित्तिने त होइन भनेर चाहिँ जोखिम बढ्दै गइरहेको छ। नेपालको धर्म, संस्कृति, परम्पराहरू बिस्तारै विदेशतिर गएर लोप त हुने होइन, बुढाखाडाको देश त हुने होइन भनेर पछिल्लो समयमा चाहिँ यो विषयमा यदि साँच्चीकै अहिले देशमा चाहिँ चुनाव हुँदैछ, चुनावी माहौलमा चाहिँ यस्ता खालका नेता हुन् जसले चाहिँ युवालाई विदेश जान बाध्य नबनाउन्, नेपाली नागरिकता आफू जन्मभूमिको नागरिकता त्यागेर विदेशी नागरिकता लिन बाध्य नबनाउन्, त्यस्ता खालका नेतृत्व तपाईँहरूले छान्नुहोस्। विशेष गरी रोजगारी सिर्जना गर्न सक्छ, पढाइ अनुसारको चाहिँ उनलाई काम दिन सक्छ अथवा उसको क्षमता अनुसारको उसलाई काम र रोजगार घरमै आफ्ना बाआमा, परिवार, श्रीमान श्रीमती सँगै बसेर खान सक्ने क्षमता निर्माण गर्न सक्छ। कसको भिजन गतिलो छ, कसलाई चाहिँ राम्रो लाग्छ, हिजो बा बाजे हजुरबाले चाहिँ हालिरहेको पार्टी रुख सूर्य हँसिया हतौडा एबिसी जुनसुकै पार्टी हो, म चाहिँ यसैमा पछि लाएर चाहिँ हाल्नुपर्छ भन्ने होइन। जसले चाहिँ सक्षम छ, जसले चाहिँ यो देश विकास गर्छ जस्तो तपाईँलाई लाग्छ त्यसलाई नै भोट हाल्नुहोला। र चाहिँ विदेशी र यति धेरै युवाहरू बाहिरिएका छन्, सकेसम्म ती विदेशका युवाहरू पनि नेपाल फर्किउन् र चाहिँ नेपालमा भएका विदेश नजाउन्, त्यसका लागि चाहिँ सक्षम नेतृत्व चयन गर्नुहोला। अस्ट्रेलियाको हरेक गतिविधिहरू सबैभन्दा पहिला थाहा पाउनको लागि अस्पाली टिभीलाई फलो गर्न नबिर्सिनुहोला। तपाईँको आफ्नै साथी म विजय, हस् धन्यवाद, नमस्कार।